नमस्कार, म जनक राज जोशी, योग शिक्षक। तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ।
आज हामी प्रणव प्राणायामको बारेमा सिक्दैछौँ। यो प्राणायाम हाम्रो मानसिक शान्ति, आध्यात्मिक उन्नति र आन्तरिक आनन्दका लागि एक शक्तिशाली अभ्यास हो। ओम मन्त्रलाई श्वाससँग मिलाएर गर्नाले शरीर, मन र आत्मालाई शुद्ध बनाउँछ। अब हामी यो अभ्यास सुरु गरौँ। आरामदायक आसनमा बस्नुहोस्, पद्मासन, सुखासन वा वज्रासन। मेरुदण्ड सिधा राख्नुहोस् र आँखा बन्द गर्नुहोस्। हत्केलालाई घुँडामा राख्नुहोस्, ज्ञान मुद्रा बनाउन सक्नुहुन्छ। शरीरलाई पूर्ण रूपमा शान्त पार्नको लागि केही क्षणको लागि गहिरो श्वास लिई छोड्नुहोस्। आफ्नो श्वासलाई सामान्य बनाउनुहोस्, मनलाई शान्त पार्नुहोस् र ध्यानलाई श्वास प्रश्वासमा केन्द्रित गर्नुहोस्। आफ्नो मनलाई शुद्ध गर्न र शान्त गर्न ओम मन्त्रको उच्चारणको लागि तयार हुनुहोस्। लामो र गहिरो श्वास लिनुहोस्। श्वास भरिएपछि बिस्तारै ओम मन्त्र उच्चारण गर्नुहोस्। ओम ध्वनिलाई लामो र गहिरो बनाएर निकाल्नुहोस्। श्वासलाई सहज र बिस्तारै बाहिर निकाल्नुहोस्। ओम मन्त्रको उच्चारण गर्दा आफ्नो ध्यान मन्त्रको ध्वनिमा राख्नुहोस्। मन्त्रको स्पन्दनलाई शरीरभर फैलिएको महसुस गर्नुहोस्। ध्वनिले तपाईको शारीरिक, मानसिक र आध्यात्मिक शक्ति बढाउँछ। प्रत्येक मन्त्रपछि केही समय मौन बस्नुहोस् र ध्वनिको प्रभावमा ध्यान दिनुहोस्। लामो र गहिरो श्वास लिँदै मन्त्र उच्चारणलाई निरन्तर राख्नुहोस्। प्रत्येक श्वासको बीचमा आफ्नो ध्यानलाई स्थिर राख्ने अभ्यास गर्नुहोस्। अन्त्यमा केही समय मौन बस्नुहोस्। आफ्नो ध्यानलाई श्वासमा फर्काउनुहोस्। मनमा नै मुख बन्द गरेर ओम उच्चारण गर्नुहोस्। 2 मिनट हामी मौन रहेर यो अभ्यास गर्नेछौँ। प्रणव-प्राणायाम नियमित रूपमा अभ्यास गर्दा तपाईको जीवनमा गहिरो परिवर्तन ल्याउन सक्छ। यो अभ्यासले तपाईको मानसिक शान्ति, एकाग्रता र आध्यात्मिक मार्गमा अगाडि बढ्न सहयोग पुर्याउँछ। यो प्राणायामलाई आफ्नो दैनिकीमा समावेश गरेर तपाई एक नयाँ उचाइमा पुग्न सक्नुहुन्छ।
बिस्तारै आँखा खोल्नुहोस् र शान्ति तथा आनन्दको अनुभूति गर्नुहोस्। आफ्नो शरीर र मनलाई हल्का र शुद्ध महसुस गर्नुहोस्। प्रणव प्राणायामको अभ्यास गर्दै जानुहोस्, ध्यान गर्दै जानुहोस्। म भने बिदा हुन चाहन्छु। हस्, धन्यवाद।